डबिङमा अलिकति प्रब्लम भइरहेको थियो, किनभने हामीले इन्डियन आर्टिस्टहरू लिँदाखेरि डबमा डेफिनेटली प्रब्लम आउँछ।
आफ्टर 16 इयर्स पछि म मेरो दर्शकहरूले नै आइजो आइजो आउनुपर्छ फिल्ममा भनेर म ब्याक भएको हो।
यो हिन्दी डब चाहिँ हेर्न जाने कि हलमा नेपाली नै हेर्ने? हिन्दी डब हेऱ्यो भने अझै मजा आउँछ कि भन्ने होइन, के गर्दा राम्रो होला, के सजेस्ट गर्नुहुन्छ?
त्यो चाहिँ दर्शकहरूको चोइसमा हो, होइन, त्यो चाहिँ दर्शकहरूको चोइसमा हो।
अनि हाम्रो दर्शकहरूको टेस्ट चाहिँ 300 किलो लाइट भएको फिल्महरू मन पराउनेदेखि लिएर टुकीबत्तीको बालेर एउटा आर्टिस्टिक मुभी त्यस्तोहरू पनि मन पराउने दर्शकहरू हुनुहुन्छ।
एकदम माहौल तातिरहेको छ, जतासुकै हाउसफुल पनि देखिरहेको छौँ, एकदम उत्साहित छौँ, एक्साइटेड छु।
फर्स्ट डे फर्स्ट सो अचम्म लागेको छ, सबै हलहरू चाहिँ नि एकदमै हाउसफुल देखिएको छ।
डेफिनेटली पोजिटिभ फिल भइरहेछ, किनभने मैले देखेको प्राय सिनेमाहरू चलचित्र चल्नुभन्दा अगाडि यसरी हुन्छ नि, बुकिङ यस्तो राम्रो हुँदैन रहेछ होइन। मलाई थाहा छ, म नयाँ प्रड्युसर हो, मलाई के थाहा, म त जति गरे पनि ला ला भएन कि भन्ने एक किसिमको डर भइरहँदो रहेछ। तर बुकिङ हेर्दाखेरि चाहिँ दर्शकले एक ह्रस्व दीर्घप्रति चाहिँ देखाएको चासो देखियो, एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ भएको रहेछ दर्शकमा, सबै दर्शकमा होइन। त्यो माया चाहिँ पाएँ मैले। अब फिल्म हेरिसके पछाडिको प्रतिक्रिया धेरैको राम्रो सुनिरहेको छु, धेरैले राम्रो भनिराख्नु भएको छ। अब भोलि हो, अब भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरामा चाहिँ अब एक किसिमको वेटिङमा छु कि
आम दर्शकहरूले चाहिँ एकपटक यो भारतीय प्रख्यात कलाकारहरू सम्मिलित रहेको यो ह्रस्व दीर्घ चाहिँ हलसम्म गएर हेर्नै पर्छ भन्ने एउटा अपेक्षा लिएका छन्। अब तपाईँहरूले यहाँ हलसम्म पुग्दाखेरि चाहिँ भारतीय जो कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भूमिकालाई लिएर अलिकति गाईगुई त सुन्नुभयो होला, के छ प्रतिक्रिया चाहिँ, के पाउनु?
काहीँ कोही केही छैन। सबैले जुन चिजको अगाडि अलिअलि कमेन्ट आएको थियो फिल्मको विषयमा ट्रेलर हेरेर, त्यो चिज अहिले फुलफिल भयो भनिराख्नु भएको छ सबैले। हेर्दाखेरि मजा आयो होइन। इन्डियन आर्टिस्ट र नेपाली आर्टिस्टको कोलाबोरेसनमा बनेको चलचित्र अहिले पहिला डबिङमा अलिकति प्रब्लम भइरहेको थियो, किनभने हामीले इन्डियन आर्टिस्टहरू लिँदाखेरि डबमा डेफिनेटली प्रब्लम आउँछ, तर हामीले अर्कै नयाँ तरिकाले त्यसमा उ गरिरहेको छौँ र क्यारेक्टर पनि त्यही भएको कारणले गर्दाखेरि अहिले सबै जस्टिफाई भएको छ, सबै दर्शक खुसी हुनुहुन्छ।
अलिकति दर्शकहरू चाहिँ एउटा दुविधामा छन् जस्तो लाग्छ, हामीलाई भनिराख्नुहुन्छ, यो हिन्दी डब चाहिँ हेर्न जाने कि हलमा नेपाली नै हेर्ने? हिन्दी डब हेऱ्यो भने अझै मजा आउँछ कि भन्ने होइन, के गर्दा राम्रो होला, के सजेस्ट गर्नुहुन्छ?
त्यो चाहिँ दर्शकहरूको चोइसमा हो, होइन, त्यो चाहिँ दर्शकहरूको चोइसमा हो। जस्तो कि अब नेपालीलाई मन पराइराख्नु भएको छ होइन, अहिले आइराख्नु भएको छ। हाम्रो फर्स्ट प्रायोरिटी भनेको त नेपाली ल्याङ्ग्वेज हो नि त, यो नेपाली फिल्म हो नि त।
हो, पक्कै पनि हो।
अब भोलि गएर दर्शकहरूले हिन्दी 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 भन्नुभयो भने डेफिनेटली हामी ल्याउन सक्छौँ, फिल्म रेडी नै छ। तर हाम्रो प्राथमिकता भनेको हाम्रो नेपाली फिल्म हो, हामी नेपालीले बनाएको, नेपालीमै रिलिज गरौँ भन्ने थियो।
सुरुवातमा हुनुहुन्छ, अहिले पछिल्लो समय फिल्म निर्माताहरूले चाहिँ अलिकति हलहरू सोहरू कम पाउने हो कि भनेर कम पाएको गुनासोहरू पनि बेला बेला गरिराख्नुहुन्छ। तपाईँहरूको चाहिँ के छ, कम्युनिकेसन कस्तो भइरहेछ हल व्यवसायीहरूसँग?
हल व्यवसायहरूसँग राम्रो कम्युनिकेसन छ, एकदमै रेस्पेक्टवाला, हामीलाई चाहिँ रेस्पेक्ट दिएरै हामीलाई सोहरू दिनुभएको छ, उहाँहरूसँग कुनै गुनासो छैन। र अहिले चाहिँ दर्शकहरूको चाप बढ्दै क्रममा चाहिँ अब उहाँहरू आफैले बुझ्नुहुन्छ कि हामीलाई हलको खाँचो छ ह्रस्व दीर्घको लागि भन्ने आफै बुझिराख्नु भएको छ, सोहरू थपिदिराख्नु भएको छ।
अहिले आइपिएक्स सिनेमामा आउनु भएको छ, अब यसपछि चाहिँ कताको छ तयारी, अब अर्को ठाउँ जानुहुन्छ होला?
धेरै ठाउँमा छ, धेरै ठाउँमा छुट्नेवालामा जस्तो लागिरहेछ, सबै ठाउँमा जान्छ।
त्यही भएर अहिले यो लामोले गर्दाखेरि okay, thank you so much होइन तपाईँहरूलाई, र शुभकामना छ धेरै
उता छोड्दैन। हस्, thank you, thank
Thank you.
धेरै।
you, thank you thank you.
Thank you.
जस्तो एउटा कुरा यहाँहरूले चाहिँ जुन यो भ्याली बाहिरको सोहरू छ नि, अझ हिजोदेखि नै हाउसफुल, अग्रिम बुकिङ नै हाउसफुल भएको हामीले जताततै हेर्दाखेरि देखिरहेको छ। कस्तो पाउनु भएको छ बाहिरको रेस्पोन्स?
बाहिरको रेस्पोन्स एकदमै राम्रो पाइरहेछ। अब यतिसम्म कि म अहिले यो समयमा नर्मल अडियन्स हुन्छ नि, जुन हाम्रो नेपाली फिल्म हेर्ने अडियन्स हुनुहुन्छ नि, म सबैसँग कन्भर्सेसन गरिरहेको छु क्या। दिदी हामी फिल्म हेर्न जाँदैछौँ भन्नुहुन्छ, नचिनेको होइन साथी, जुन मलाई माया गर्नुहुन्छ साथीहरूले, अनि हामी फिल्म हेर्न जाँदैछौँ, फिल्म हेर्दाखेरिको त्यहाँको भिडियो, त्यहाँको त्यो माहौल होइन, सिटी बजाएको ताली बजाएको मलाई पठाइराख्नु भएको छ। एक किसिमको उत्सुकता त्यहाँबाट जगिरहेको छ। भनिसके पछाडि काठमाडौँ मात्र होइन, काठमाडौँ भ्याली बाहिर पनि ह्रस्व दीर्घको क्रेज भेटेँ मैले चाहिँ।
जस्तो हरिहर सर, हिजोसम्म के होला कस्तो होला भन्ने थियो, अब आज हलमा फिल्म सुरु भइसकेको छ होइन, कस्तो पाउनुभयो रेस्पोन्स, अडियन्सले के भनिरहनु भएको छ यहाँहरूलाई?
भर्खरै फर्स्ट सो सेकेन्ड सो सकिएको छ होइन, र अब हामीले गर्ने मेहनत, हामीले गर्ने काम सकाइसकेका छौँ। मुभी हलमा प्रदर्शनमा आइसकेको छ। अब सबै दर्शकको हातमा छ, उहाँहरूलाई हामीले गरेको अभिनय प्रति उहाँहरूलाई त्यसले होल्ड गर्न सक्छ सक्दैन, कथा विषयवस्तु कस्तो लाग्छ भन्ने कुराहरू, भारतीय र नेपाली कलाकारहरूको यो संयोग कस्तो लाग्छ भन्ने कुराहरू, हामी सबैले गरेको प्रयास कस्तो लाग्छ भन्ने कुराहरू त अब आज र भोलिमा आइ नै हाल्छ होइन, जताततै सर्वत्र आइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि अब एउटा खालको डर, एउटा खालको एक्साइटमेन्ट, एउटा खालको एनर्जी छ। बिहानको फर्स्ट सोबाट धेरैजनाले म्यासेज गर्नुभएको छ, पठाउनु भएको छ चिजहरू मलाई, त्यो हेर्दाखेरि खुसी छु म। तर अझै हेरौँ, अझै धेरै मानिसहरूले हेर्नुहोला र अझ धेरै प्रतिक्रिया के आउला भन्ने इच्छामा छु। अब हेरौँ के हुन्छ।
जस्तो धेरै धेरै मान्छेहरूलाई कौतूहलता के छ भने यहाँहरूले चाहिँ मुभी रिलिज गर्नुभन्दा पहिला जसले पनि जुन मुभीले पनि नेपाली विशेष गरी
ओके ओके ओके, विपनादीहरू पनि आइसक्नु भएको छ।
भाइले त आयो भने सबलाई साइड लगाएर हिँड्नुपर्छ, अरू अरू दिएको ठाउँ होइन।
होइन पहिला चाहिँ एउटा सो देखाएर चाहिँ होइन कस्तो छ प्रतिक्रिया लिने सिस्टम थियो, यहाँहरूले चाहिँ त्यो प्रिमियर सो चाहिँ देखाउनु भएन, त्यसको रिजन चाहिँ के थियो?
छैन, हामी अलिकति हतारमा पनि थियौँ, रसमा पनि थियौँ, त्यो कारणले गर्दाखेरि पनि हो। र त्यही हो, अलिकति रसमा थियौँ। बिस्तारै अब प्रेस सोहरू, स्पेसल सोहरू हामी अर्गनाइज गरिरहेछौँ, गर्छौँ।
जस्तो यो फिल्मको नायिका अझ भनौँ एकदमै लेजेन्ड कलाकार हाम्रो विपना दिदी पनि आइपुग्नु भएको छ यतिखेर र हाम्रो गरिमाजी पनि यहाँ हुनुहुन्छ होइन। दिदी, कस्तो फिल भइरहेछ फिल्म अब आजदेखि बाहिर आइसक्यो, यहाँहरूको धेरै पछि कमब्याक छ यहाँको फिल्ममा पनि, नेपाली फिल्ममा विशेष गरी?
सबैभन्दा पहिला हेलो एभ्री वान, सबैलाई thank you so much for your support. दर्शकहरूको सपोर्टले गर्दाखेरि अहिले धेरै जस्तो रिभ्यूहरू पनि आइसकेको छ। अब मेन चिज कस्तो छ भने हाम्रो दर्शकहरूको टेस्ट चाहिँ 300 किलो लाइट भएको फिल्महरू मन पराउनेदेखि लिएर टुकीबत्तीको बालेर एउटा आर्टिस्टिक मुभी त्यस्तोहरू पनि मन पराउने दर्शकहरू हुनुहुन्छ। भेराइटी टेस्ट चाहिन्छ दर्शकहरूलाई होइन। अनि त्यो भएको हुनाले यो मुभी पनि एउटा समथिङ डिफ्रेन्ट छुट्टै चिज लिएर आएको छ। मलाई चाहिँ मैले हिजो पनि भन्थेँ, अहिले पनि भन्थेँ, मलाई 100% विश्वास छ दर्शकले मन पराउनुहुन्छ। आफ्टर 16 इयर्स पछि म मेरो दर्शकहरूले नै आइजो आइजो आउनुपर्छ फिल्ममा भनेर म ब्याक भएको हो। फिल्मको अब हरेक चिज राम्रो छ। अब यो राम्रो चिजलाई दर्शक नै भगवान् हुन्, दर्शकले मन पराइदिनुपर्छ। सबै हरेक चिज उहाँहरूको हातमा।
जस्तो अहिलेभन्दा 16-17 वर्ष अगाडि यहाँ चाहिँ एउटा नायिकाको एउटा अझ भनौँ हिरोको अपोजिसनमा होइन को एक्टर भएर काम गरिरहनु भएको, यो मुभीमा चाहिँ यहाँले आमाको भूमिका विशेष गरी निर्वाह गर्दै हुनुहुन्छ होइन। त्यो भूमिका र यो भूमिकामा यहाँलाई चाहिँ त्यो भूमिका निर्वाह गर्न कतिको च्यालेन्जिङ थियो, कति त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
मलाई चाहिँ कुनै पनि च्यालेन्जिङ रोल लागेन, किनभने एक्चुअली तर एउटा डिफ्रेन्ट के भने मैले चाहिँ यो फिल्ममा आउँदाखेरि स्टार्टिङमा जुन बेला म फिल्म लाइनमा आएँ, मेरो पहिलो जन्मभूमिमा पहिलो सर्ट जसरी म डराउने, जसरी मलाई प्रब्लम हुने त्यस्तो थियो, त्यही फिल चाहिँ मैले यो फिल्ममा पहिलो सर्टमा गरेँ आफ्टर 16 इयर्स होइन। तर जहाँसम्म रोलको कुरा छ, मैले आफूले आफूलाई कहिले पनि म एउटा नायिका हो, म हिरोइन हो भनेर कहिले पनि पहिला पनि भन्थिनँ। म एउटा कलाकार हुँ र जहाँसम्म आमाको रोल छ, मैले आमाको रोल योभन्दा अगाडि 16 वर्ष अगाडि पनि धेरै फिल्ममा गरिसकेको छु र अहिले पनि गर्न पाउँदाखेरि एउटा जेनेरेसन टाइम टु टाइम आफ्नो जेनेरेसनहरूलाई आफ्नो उत्तराधिकारी बनाएर हस्तान्तरण गर्नै पर्छ हामीले। पहिला करिश्मा दिजु, गौर दिजु होइसिन्थ्यो, त्यसपछि हामी आयौँ, हामी पछि अहिलेको जेनेरेसनहरू, यो टाइम टु टाइम सबैले हुनैपर्छ। र एउटा कलाकार भइसकेपछि कुनै पनि रोल गर्नुपर्छ। मैले त साह्रै बिगेस्ट बद्रीमा भिस्कीको रोल पनि गरेको थिएँ, भयङ्कर डेन्जर डरलाग्दो नेगेटिभ क्यारेक्टर। त्यो भएको हुनाले मैले एकदमै इन्जोय गरेको छु। अब मेन चिज मुभी आजदेखि प्रदर्शन भइरहेछ, सपोर्ट साथ हजुरहरू सबैको चाहिन्छ। मलाई जर्नालिस्टहरूसँग त माग्नै छैन, किनभने उहाँहरू हाम्रो सपोर्टमा हाम्रो हरेक चिज दर्शकमाझ पुर्याउनको लागि यहाँ सबैजना आइदिनु भएको छ। र यो मेरो भोइस सुनिरहनु भएको छ दर्शकले, दर्शकको लागि आउनुहोला हजुरहरू सबैलाई चुले निम्तो छ। Thank you.
एकदम माहौल तातिरहेको छ, जतासुकै हाउसफुल पनि देखिरहेको छौँ, एकदम उत्साहित छौँ, एक्साइटेड छु, साथसाथै नर्भस पनि छु। अब फिल्म दर्शकहरूले हेर्नु भएको छ, रिभ्यू कस्तो आउँछ भन्ने कुरा म एकदम एक्साइटेड पनि छु। दर्शकहरूको रिभ्यू लिएर त्यसलाई पोजिटिभली आफूमा चेन्जेस ल्याउन पनि तयार छु। Thank you.
प्रशान्त दाई, कस्तो लागिरहेछ first day?
First day first show अचम्म लागेछ, सबै हलहरू चाहिँ नि एकदमै हाउसफुल देखिएको छ। इभन लाइक पूर्व पश्चिमदेखि काठमाडौँमा सबै प्राय हलहरू जति पनि हामीले सो पाएको छौँ सबै हलहरू चाहिँ नि अलमोस्ट हाउसफुल नै छ। सो हामी पनि एक्साइटेड छौँ, त्यही रिभ्यू लिनको लागि नै हामी पनि निस्किरहेको छौँ। हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ। जति पनि अहिले आइरहेको छ सबैको एकदमै पोजिटिभ रेस्पोन्स आइराखेको छ।
So we are very much excited.
Okay, thank you so much र शुभकामना।
Thank you. Thank you so much.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
बजारको साधारण मसाज तेलभन्दा 10 गुणा बढी प्रभावकारी। जिउ, कम्मर, ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।